म बालक थिएँ, मैले संसार नै परिवर्तन गर्न सक्छु जस्तो लाग्थ्यो। जब म युवा भएँ, मैले देशलाई परिवर्तन गर्न सक्छु जस्तो सोच्थेँ। जब मैले विवाह गरेँ, मैले मेरो परिवारलाई परिवर्तन गर्न सक्छु जस्तो लाग्थ्यो। अहिले म बुढो भएँ र बल्ल महसुस गरेँ र मैले आत्मानुभूति गरेँ। मलाई थाहा भयो कि म आफैलाई मात्र परिवर्तन गर्न सक्छु। म आफैलाई मात्र परिवर्तन गर्न सक्छु, किनभने म परिवर्तन भएँ भने सायद मैले मेरा परिवारलाई परिवर्तन गर्न सक्छु र मेरो परिवार परिवर्तन गर्न सक्यो भने मेरो देश र त्यो परिवर्तनले विश्वलाई नै परिवर्तन गर्न योगदान गर्न सक्छु। यसैले श्रोता, अरूले आफूलाई कस्तो व्यवहार गर्दछन् भनेर हामीले चासो राखी चियो गरी राख्नुभन्दा आफूद्वारा उनीहरूको स्थानमा उभिएर कस्तो प्रतिक्रिया व्यक्त गरिएको छ आफूद्वारा, त्यसमा हाम्रो मनको शान्ति, हाम्रो परिवारको शान्ति, हाम्रो परिवारको विकास, मनको विकास, आफ्नो विकास र समष्टिमा देशको विकास निर्भर गर्दछ। अहिले हाम्रो राजनीतिक परिवेश यस्तो बनेको छ कि आफू कुनै पनि काम नगरे पनि अथवा आफ्नो राजनीतिक आस्था र विचारले कुनै पनि नयाँ परिवर्तनको लागि एउटा सिन्को नबाचे पनि अथवा आफूले अरूले गरेको कमजोरीबाट सिकाइ गरेर अगाडि बढ्ने प्रयत्न नगरे पनि अरूको नराम्रो काम अगाडि अगाडि अरू पार्टीहरू हिँड्दा पछाडि पछाडि खण्डन मण्डन गर्दै अथवा अरूले बोलेको कुरामाथि अर्को मञ्चबाट खण्डन गर्नुमै हाम्रो समय व्यतीत भएको छ र हाम्रा नेताहरूको समय व्यतीत भएको छ। योजना बनाउनु छैन, देश रूपान्तरणको लागि ठोस कार्यक्रमहरू ल्याउनु छैन र जनतालाई अरूको खण्डन, अझै भन्ने हो भने इतिहासबाट सिक्नु छैन, हिजोको समयलाई सम्मान गर्नु छैन। आज केवल हिजोको इतिहासमाथि टेकेर खण्डन गरेर आलोचना गरेर दिन बिताउनु बाहेक धेरै उपलब्धि हुन सकेको छैन। र यो सबै उपलब्धिको लागि मान्छेले आफ्नो व्यक्तिगत परिवर्तन, आफ्नो घर परिवार, समाज, देश र विश्व परिवर्तनका लागि मैले बेला बेला जोड दिएको छु र हिजोको प्रस्तुतिमा भनेको छु, सबैभन्दा महत्त्वपूर्ण व्यक्ति भनेको आफै हो, सबैभन्दा महत्त्वपूर्ण समय भनेको अहिलेको समय हो र सबैभन्दा महत्त्वपूर्ण काम भनेको अहिले गरिराखेको काम हो। यसरी हेर्दा वर्तमान क्षण नै भविष्यसँग जोड्ने, विगतसँग जोड्ने र भविष्यलाई मार्ग निर्देश गर्ने, गोरेटो कोर्ने महत्त्वपूर्ण समय हो। र वर्तमान क्षणमा, वर्तमान समयमा हामीले हाम्रो शरीरलाई कस्तो बनाउँछौँ, शरीरलाई कसरी पोषित गर्छौँ र शरीर हाम्रो र मन र कर्मलाई कसरी जोड्छौँ, त्यो सम्यक कर्मले नै हाम्रो भविष्यलाई निर्धारण गर्दछ। र त्यो भविष्य निर्धारण गर्नको लागि हामीले उपभोग गर्ने भोजनसँग हाम्रो व्यवहार र सोच जोडिन्छ। मैले बेला बेला श्रोतालाई यो विषयमा अनुभूति होस् भनेर दोहोऱ्याइकन प्रस्तुति गरिराखेको छु, किनभने प्रकृतिले सिर्जना गरेका सम्पूर्ण प्राणीहरूलाई, जीवहरूलाई बाँच्नका निम्ति प्रकृतिले नै भोजनको व्यवस्था गरिदिएको छ। मैले यो भोजनको सन्दर्भ किन जोडिराखेको छु भने भोजनले नै हाम्रो व्यवहारलाई निर्देशित गर्दछ। किनभने हामीले बाँच्नको लागि हाम्रो जीवन, हाम्रो जिन्दगीलाई, ज्यानलाई तन्दुरुस्त राख्न, जीवित राख्न अथवा हाम्रो आयु लामो समयसम्म मात्र होइन, स्वस्थ बचाइराख्नका लागि हाम्रो भोजनले उपलब्ध गराउने रसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसो भएको हुनाले प्रकृतिको संरचना गरेको, सिर्जना गरेको जीव अथवा प्राणी मध्ये सबैभन्दा सर्वश्रेष्ठ जीव मान्छे हो। मान्छे दुईटा कारणले मात्रै सर्वश्रेष्ठ हो, उसमा चेतना छ, उसमा बुद्धि छ। यो कुरो श्रोतालाई जानकारी भएको विषय नै हो। र यदि हामीले प्रकृतिको रितलाई तोड्ने हो भने हाम्रो जीवन रेखालाई तोडे सरह हुन्छ, किनभने प्रकृतिले कोरेको काल्पनिक रेखा नै हाम्रो जीवनको पनि काल्पनिक रेखा हो, जसलाई हामीले व्यवहारमा रूपान्तरण गर्न सक्नुपर्दछ। र यो संसारमा मान्छे बाहेक अरू सबै प्राणीहरूले प्रकृतिको रितलाई, प्रकृतिको नियमलाई, प्रकृतिको रेखालाई पालन गरिराखेका छन्।
र त्यसो भएको हुनाले ती सबै प्राणीहरूलाई कुनै हस्पिटल चाहिँदैन, कुनै नयाँ विद्यालय चाहिँदैन, कुनै अनुशासन चाहिँदैन, कुनै संविधान चाहिँदैन, कुनै नियम चाहिँदैन, कुनै कानुन चाहिँदैन, प्रहरी चाहिँदैन, पुलिस चाहिँदैन, कुनै बाटाघाटा रोड चाहिँदैन। किनभने प्रकृतिले दिएको वरदानका साथसाथ उनीहरू स्वस्थ, सबल र दीर्घजीवी भएर बाँचिराखेका छन्। हामी आजको मान्छे, हामी भन्छौँ पुरानो मान्छे 80 वर्ष 90 वर्षसम्म बाँच्दा अहिलेसम्म अस्पताल देखेको छैन, अस्पतालको डाक्टरले दिएको टाटो पनि खाएको छैन। तर आजको मान्छे अस्वस्थ, शारीरिक रूपमा दुर्बल, कमजोर र चाँडै अल्पायुमै जिन्दगी बर्बाद भइराखेको अवस्था सिर्जना भइराखेको छ। यसो भएको हुनाले यसको महत्त्वपूर्ण कारण एउटै कारण हो, मान्छे अप्राकृतिक भोजन र अप्राकृतिक जीवनशैली, अप्राकृतिक प्रकृतिको विरुद्ध, प्रकृतिको रेखा तोडेर आफ्नो जीवन जिउने प्रयत्न गरिराखेको छ। यसो भएको हुनाले अत्याधुनिक र सभ्य भन्ने मान्छेहरू जति सभ्यता प्रदर्शन गर्छन्, जति आधुनिकता प्रदर्शन गर्छन्, नैतिक सभ्यता होइन, जति भौतिक सभ्यता प्रस्तुत गर्छन्, त्यति नै प्रकृतिमा निर्भर मान्छे भन्दा रोगी र चाँडै मर्ने अवस्था हाम्रो सामुन्ने छर्लङ्ग भइसकेको छ। संसारमा अशान्ति, काटमार, हिंसा, आतंकको वातावरण सिर्जना हुनमा पनि भोजनको महत्त्वपूर्ण भूमिका हुन्छ। मान्छेको भोजन स्वास्थ्य, स्वस्थ स्वास्थ्य र शान्ति मन अथवा सामाजिक शान्ति, देशमा शान्ति, देशले मागेको जनताको चाहना अनुसार राज्य सत्ता सञ्चालन गर्नु मान्छेको भोजनको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसो भएको हुनाले हामीले खाने खाना स्थानीय उत्पादनमा आधारित, जैविक अथवा कुनै पनि रासायनिक पदार्थ नमिलाइएको, रासायनिक कीटनाशक औषधि नमिलाइएको र शाकाहार र सात्विक भयो भने र खाना खाने बेला हामीले आनन्दपूर्वक बहुत सन्तोष मनका साथ खाने हो भने हाम्रो मनमा शान्ति पैदा हुन्छ। खास गरिकन प्राकृतिक हिसाबले हेर्दा अथवा प्राचीन परम्परागत व्याख्या विश्लेषण हेर्दा मैले अघिल्लो प्रस्तुतिमा पनि जोडिसकेको छु, सात्विक खाना, राजसी खाना, तामसी खाना। सात्विक खाना रसिलो, कुनै मिसावट नभएको शुद्ध प्राकृतिक भोजन जसले हामीलाई तागत दिन्छ, आनन्द दिन्छ र ज्यानलाई शुद्ध बनाउँछ र स्वस्थ बनाउँछ। राजसी भोजन जसमा अलि बढी तितो, अमिलो, पिरो, नुनिलो र विशेष गरिकन सुक्खा प्याकिङ डढेको, बढी मसला राखिएको, विशेष गरी अखाद्य जिउलाई खान नहुने चिजहरू मिसाइएको, जेरीमा रङ हालिएको, खानामा रङ मिसाइएको खाना राजसी खाना हो। त्यसले हाम्रो ज्यानलाई दुख दिन्छ र मनमा शोक चिन्ता पैदा गर्छ र अन्तमा गएर जिउलाई रोगी बनाउँछ। तामसी खाना जसले सडे गलेको स्वाद रहित गनाएको सुकुटी, सेकुवा, बासी चिजहरू, मादक पदार्थ, रक्सी, बिडी, चुरोट, सुर्ती, तमाखु आदि तामसी भोजन हो, तामसी खाने चिजहरू हो जसले मनलाई पीडा, जिउलाई पीडा र मान्छेलाई हिंसातिर उन्मुख, अरूलाई माथि शारीरिक प्रहार गर्नु, अरूको मनमा पीडा पार्नु र विशेष गरी जनावर देख्दा साथ जसले सर्प देख्यो पनि मार्ने, भ्यागुता देख्यो भनेपछि पनि मार्ने, छेपारा देख्यो भनेपछि पनि मारिहाल्ने मान्छे बढी हिंसक मान्छे हो। यसले ज्यानलाई अस्वस्थ पनि बनाउँदछ। त्यसैले गर्दाखेरि प्राचीन ऋषि महर्षिहरूले भनेका छन् र प्राचीन ग्रन्थहरूमा, विशेष गरी हिन्दू ग्रन्थहरूमा कहीँ पनि मासुको चर्चा गरिएको छैन। शाकाहारी भोजनले फरक फरक गुण र धर्म अनुसार मान्छेलाई कर्म दिन्छ भनेर विभिन्न धर्म ग्रन्थमा पनि व्याख्या गरिएको छ। आजको जमानामा, अहिलेको वैज्ञानिक युगमा तिनै कुराहरूलाई फरक किसिमले व्याख्या विश्लेषण गरिएको छ र मान्छेका निम्ति आमाको दुध सबभन्दा सर्वोत्तम खाना हो।
दोस्रो बाख्राको दुध, तेस्रो गाईको दुध, चौथोमा मात्रै हाम्रो भैँसीको दुध पर्दछ र त्यो सबभन्दा पोसिलो दुधका आहारहरूमा पर्दछ। र अहिले खानाको व्याख्या गर्दा पहिलेको सात्विक राजसी भोजन, तामसी भोजनलाई अहिले मिश्र आहार अथवा मिश्रित भोजन, मासु र अन्य सागपातको आहार भएको खाना अथवा मांसाहार भन्दा पुरै मासुमा मात्र निर्भर रहने भन्ने अर्थ बुझिन्छ भने जस्तो बाघ, सिंह आदिले खान्छ। अहिले मासुमा बढी शोक गर्ने अथवा इच्छा गर्ने, रुचि राख्ने मान्छेहरू शाकाहारीको अपेक्षा बढी नै संवेगयुक्त, हिंसक, अशान्त भएको पाइन्छ। शान्तिका निम्ति भोजनको निकै ठुलो महत्त्व हुन्छ र शाकाहारी भोजन जुन समूह माछा मासु रहित हुन्छ, माछा मासु खाँदैनन्, यस्तो भोजनको प्रयोग गर्नेहरू शान्त, धैर्य, सहनशील र हरेक कुरालाई बौद्धिक रूपले परास्त गर्न सक्ने अथवा आफूले अरूलाई पनि स्थान दिएर सँगसँगै लिएर विजयी बन्न चाहने, चुनौतीलाई सजिलै किसिमले सामना गर्न तयार हुने, हरेक कुरामा विकल्प सोच्ने, हरेक प्रश्नको उत्तर खोज्ने, हरेक उत्तरको प्रश्न खोज्ने होइन, हरेक प्रश्नको उत्तर खोज्ने शान्तिवादी प्रकृतिको हुन्छ। र जैविक खाना जसलाई हामी अर्ग्यानिक खाना भनेर भन्छौँ, अर्ग्यानिक खाना हाम्रो जैविक विषादीहरू, आधुनिक रासायनिक मलहरू नमिसाइएको हाम्रो जीवनको लागि महत्त्वपूर्ण खाना हो। हाम्रो पुर्खाले जहिले पनि जैविक खानामा त्यति बेला कीटनाशक औषधिको प्रयोग थिएन, युरिया मल अथवा रासायनिक मलको प्रयोग गरिँदैन थियो। सबै खानाहरू पोर्सोमा, गाई भैँसीको गोबरमा उत्पादन हुन्थ्यो। त्यसो भएको हुनाले अघिल्लो पुस्ता निकै बलियो, हृष्टपुष्ट र लामो समयसम्म पनि स्वस्थ रहन सक्ने सक्षम बन्यो। र खाना खाँदा पनि हामीले आनन्दपूर्वक बिस्तारै खाने हो भने मनमा शान्ति पैदा हुन्छ। जब हामी हतार हतारमा आत्तिएर खान्छौँ, त्यसले हाम्रो रासायनिक उत्पादनमा, हाम्रो रस उत्पादनमा असर गर्छ र त्यो पाचन प्रक्रियामा समेत असर गर्छ। त्यो अङ्ग लाग्दैन भन्छौँ नि, हो, त्यो अङ्ग लाग्दैन। त्यसो भएको हुनाले कतिपय पदार्थहरू हाम्रो माटोमै पाइन्छ। माटो स्वच्छ राख्न सक्यो भने आत्मा स्वच्छ हुन्छ, अथवा माटो र आत्माको, माटो र हाम्रो जिउको अन्तर सम्बन्ध जोडिएको छ। माटो स्वच्छ भयो भने आत्मा स्वच्छ हुन्छ, आत्मा स्वच्छ भयो भने समाज स्वच्छ हुन्छ, समाज स्वच्छ भयो भने समाजमा शान्ति स्थापना हुन्छ, समाजमा शान्ति भयो भने देशमा शान्ति स्थापना हुन्छ। यसो भएको हुनाले हामी जहिले पनि समृद्धि आर्थिक अर्थतन्त्रमा हामी आत्मनिर्भर र आर्थिक उपार्जन गर्ने हुनुपर्छ भन्छौँ, तर चाउचाउको दाल बनाउँछौँ, भट्टका खाजा खाने ठाउँमा, कोदाको रोटी खाने ठाउँमा आज हामी चाउचाउ, कुरकुरे, बिस्किटको बढी प्रयोग गर्छौँ र त्यसको पैसा कहाँ गयो? कम्पनीमा गयो, धनाढ्यहरूमा गयो। हामी आर्थिक समानता अथवा समाजवादका कुरा गर्छौँ, तर हामी गरिबले कमाएको धन सोझै धनाढ्यहरू कहाँ पुर्याउने खाना खान्छौँ। अरू कुरा छोड्नुहोस्, लुगा कपडा जुत्ता छाता हामी सजिलै बनाउन नसकौँला, अरूकै किन्नु पर्ला, सबै आफैले बनाउनु पर्छ भन्ने छैन, तर आफू जिउनका लागि खाने खाना आफ्नै बारीमा उत्पादन गर्न सक्यो भने हाम्रो कमाएको अर्थतन्त्र रुपियाँ हाम्रै समुदायमा रहन्छ र हामी पनि स्वस्थ रहन्छौँ, वातावरण पनि स्वस्थ रहन्छ। अथवा इकोसिस्टम भन्छ, त्यो इकोसिस्टम प्राकृतिक रूपमै जे प्राप्त भएको छ त्यही रूपमा अगाडि बढ्छ। गाउँठाउँको पैसा गाउँठाउँमै रहन्छ र हामी हाम्रो आधुनिक प्रविधिका नाउँमा गाउँ खेतबारीमा हाम्रो जुन मायालु प्रेमपूर्ण आत्मिक मानव श्रमलाई हटाउँदैछौँ, शरीर पनि लट्ठ्याउँदैछौँ, जिब्रोलाई मिथ्याउँदैछौँ, शरीरलाई बिठ्याउँदैछौँ। म फेरि दोहोऱ्याउँछु, जिब्रोलाई मिथ्याउँदैछौँ, शरीरलाई बिठ्याउँदैछौँ आधुनिक खानाको नाउँमा। यसो भएको हुनाले अहिले सहर बजारमा जैविक खाना, प्राकृतिक खाना अथवा अर्गानिक खानाको बढी चर्चा परिचर्चा चलिराखेको छ र त्यो मिश्रित खाना, मासुसहितको खाना आधुनिक खानाको तुलनामा जैविक खाना दोब्बर तेब्बर महँगो पनि छ। यसो भएको हुनाले हामीले खाने खाना स्थानीय उत्पादन आधारित, जैविक, शाकाहार र सात्विक भयो भने र खाना खाँदा हामीले आनन्दपूर्वक बिस्तारै खाने हो भने हाम्रो मनमा शान्ति हुन्छ। र आजभोलि बाहिरबाट आउने खानाले समाज बर्बाद भइराखेको छ। त्यो खाना कहाँ उत्पादन हुन्छ, कसरी उत्पादन हुन्छ, त्यो स्वस्थ छ छैन, हाम्रो शरीरलाई त्यसले फाइदा गर्ने हो होइन, अथवा शरीरसँग त्यो म्याच भन्छ नि, म्याच मिल्ने हो होइन, हामीले थाहा हुँदैन। ट्याक्क पकेट पुकाउँछौँ, पटापट खाइदिन्छौँ। हामीले एउटा बुटा लेमन ग्रास लगाउने, पुदिना आदि इत्यादि घरमा गमलामा लगाए पनि हुन्छ, त्यसैको चिया बनाएर खाए पनि हुन्छ। तर हामी बजारको चिया, अझै विदेशी चियामा रमाउँछौँ। त्यसमा कुनै रङ मिसाइएको र त्यो नकुहिने बनाउनको लागि केमिकल मिसाइएको अशुद्ध चियाले जीवन बर्बाद गरिराखेका हुन्छौँ, हाम्रो पैसा बाहिर पठाइराखेका छौँ। यति मात्रै चेतना जाग्यो भनेर हाम्रो व्यवहार ग्रिन टी भनेर बजारमा चाइनाबाट आएको, जर्मनबाट आएको चिया हामी किन्छौँ, तर एक बुटा लेमन ग्रास भन्छ नि है, त्यो लेमन ग्रास भन्ने बुटा एउटा गमलामा राख्यो भने वर्षौं वर्ष हामीलाई ग्रिन टी त्यसले दिन्छ। हो, यसले हामीलाई अर्थतन्त्रको विकास गराउँछ र सस्तो पनि हुन्छ त्यो, किनभने बाहिरबाट ल्याइराख्नु पर्दैन। स्थानीय समुदाय सशक्त हुन्छ, अर्थतन्त्र स्थानीय रूपमै बलियो हुन्छ, समुदाय आत्मनिर्भर हुन्छ, वातावरण प्रदूषणलाई न्यूनीकरण गर्छ। त्यसैले स्थानीय उत्पादनमा हामीले जिन्दगी जिउने बानी बसालौँ। हामी हाम्रा विशेष गरी युवाहरू जापान, अन्य राष्ट्रहरूमा उत्पादन भएको, अमेरिका, भारत अथवा विदेशबाट आएको खानामा बढी रुचाउँछौँ, त्यसैमा हामी गर्व गर्छौँ। हो, राष्ट्रियताका कुरा गर्ने हो भने कमसेकम खेतीपातीबाट उत्पादन हुने चिज त आफ्नै उत्पादन खान सिकौँ न। हाँसोलाई पैसा तिर्नुपर्छ, खेतीपाती गर्नुपर्छ, पर्दैन नि। शुद्ध पिउने पानी उमालेर दिनमा 8-10 ग्लास पिउन त पैसा हाल्नु पर्दैन नि, हाम्रै गाउँघरमा पाइन्छ नि। हो, यति पनि गर्न सक्दैनौँ। हामी कति परनिर्भर भइसक्यौँ भन्ने कुरो राम्ररी बुझ्नुपर्छ। मैले भनौँ, हाम्रो हिन्दू परम्परामा, हिन्दू सम्प्रदायमा कहीँ पनि मासुको चर्चा छैन। मासु खानुलाई अहिले प्रतिष्ठाको रूपमा जोडिँदैछ। प्रतिष्ठा र हाम्रो बानीले गर्दा हाम्रो मासुमा बढी पैसा खर्च हुन्छ। 200 रुपियाँको 4 कटा प्लेट भन्छ। 200 रुपियाँले त सबै सामान किन्दाखेरि एउटा परिवारमा बिहान बेलुकी, सामान्य एउटा 4 जनाको परिवारमा बिहान बेलुकीको खाना हुन्छ। भन्नुहोस्, हामी कहाँबाट समृद्धि प्राप्त गर्छौँ? 200 रुपियाँ 4 कटाको एउटा प्लेटमा खर्च गर्छौँ। हो, यसो भएको हुनाले हाम्रो ज्यान अशान्त त भयो भयो, रोगी त भयो भयो, हाम्रो पैसा पनि बर्बाद भयो। यसो भएको हुनाले हामीले हाम्रो संस्कार अनुसार खाना खाँदा हामीले पनि त्यत्तिकै ध्यान दिनुपर्छ। विशेष गरी हामी बालबालिकाहरूलाई अहिले चाउचाउ, कुरकुरे, बिस्किट दिएर मैले बेला बेला भन्ने गरेको छु, आमाहरू, बाहरू, ठुलाहरू फेसबुकमा मस्त, टिभीमा मस्त, बच्चाहरूलाई बर्बाद हो। यस्ता किसिमका हामीले बजारमा पाइने फास्ट फुड, अहिले फास्ट फुड क्याफेहरू बनाइएका छन्, मोमो आदि इत्यादि त्यहाँ खुवाइन्छ। यस्ता अखाद्य वस्तुहरू मिसाएर जिब्रोलाई स्वाद लाग्ने, मैले भने जिब्रोलाई मिठाउने, शरीरलाई बिठ्याउने काम रोक्नु पर्दछ। जुन शरीरका निम्ति निकै हानिकारक हुन्छ त्यस्तो खानाबाट हामी जोगिनु पर्दछ। यसो भएको हुनाले आफैले आफै भान्सामा खटेर बनाएको खाना मिठो मात्र होइन, हामीलाई चैनी पनि बनाउँछ। बिस्तारै नआत्तेर खाने बानीले हाम्रो जिउ स्वस्थ पनि हुन्छ, हाम्रो पाचन रसहरू राम्रो उत्पादन हुन्छ, सकारात्मक भाव मनमा उत्पन्न हुन्छ। यसले हामी स्वस्थ, र शान्ति पनि हुन्छौँ। यसो भएको हुनाले कहिले पनि रिस उठेको बेला, चिन्ता परेको बेला खानु हुँदैन, त्यति बेलाको खाना विष समान हुन्छ भनेर भनिएको छ। श्रोता, हाँस्नुहोस्, रमाउनुहोस्, प्रशस्त पानी पिउनुहोस् र बिहान योग प्राणायाम ध्यान गर्नुहोस्, जिउलाई स्वस्थ बनाउनुहोस्। समृद्धिका लागि, हाम्रो उपचारका लागि तमाम पैसा अस्पताल, क्लिनिक, औषधि, डाक्टरलाई दिनुपर्ने पैसा जोगाउन सक्यो भनेपछि पनि हाम्रो समृद्धिमा सहयोग पुग्छ भन्ने प्रस्तुतिका साथ म श्रोताबाट बिदा हुने अनुमति चाहन्छु। अवसर हावापानी हाम्रो पाइला पाइलामा छ, त्यसलाई चिनौँ र जीवनको लागि, समृद्धिको लागि सदुपयोग गरौँ। धन्यवाद। जय अवसर, जय विकास।